नमस्कार, दिउँसो 3 बजेको एडभान्स खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म इन्दिरा। खबर सुरु गरौँ यस बुलेटिनका मुख्य मुख्य प्रसंगहरूबाट। विदेशमा रहेका नेपालीको उद्धार गर्छौं प्रधानमन्त्री ओलीको भनाई। लकडाउनमा अनियमितता र भ्रष्टाचार बढ्यो, प्रेसले खबरदारी गर्नु पर्यो देउवाको भनाई। सुनसरीका सेनाका मेजरको मृत्यु शंकास्पद भएको भन्दै परिवारद्वारा छानबिनको माग। लागु औषध सहित सुनसरीमा 3 जना पक्राउ। र कोरोनाबाट विश्वभर 119 नेपालीको मृत्यु।
अपन और अपन परिवार के निरोगी राखे के जिम्मा हमर अहाँके छी। ताहि दुआरे सरकार के बात सबके मानल जाओ। कुछे दूरी में खड़े रहू। नोवेल कोरोना अर्थात कोभिड-19 संक्रमण से स्वयं, परिवार, समाज और देश के बचेनाइ हमर अहाँके कर्तव्य छी। कोरोना संक्रमण से बचब व बचाबै के सरकार के निर्धारित गेल नियम के पालन करू। रोग व्याधि से बचबे त हमे धन, संपत्ति, ऐश्वर्य, सुख के लऽ खोजब। ताहि दुआरे लॉकडाउन के पालन करू, रोग से मुक्त रहू। प्रदेश नंबर 1 सरकार द्वारा प्रदेशवासी सबके सार्वजनिक सूचना।
अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपालीको उद्धार गर्ने बताउनु भएको छ। हिजो राष्ट्रको नाममा सम्बोधन गर्दै कोरोना भाइरसका कारण विदेशमा रहेका र अलपत्र परेका नागरिकको उद्धार गर्ने प्रतिबद्धता व्यक्त गर्दै सरकारले विस्तृत आदेश तत्काल जारी गर्ने जानकारी दिएको हो। त्यसै प्रधानमन्त्री ओलीले भारतबाट नेपाल भित्रिँदा अनिवार्य परीक्षण नगरेकाले महामारी फैलिएको बताउनुभयो। विदेशबाट नेपाल आएकाहरूलाई छिटोभन्दा छिटो परीक्षण गराउन पनि उहाँले आग्रह गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ 5 बजे सर्वदलीय बैठक आह्वान समेत गर्नुभएको छ। आजको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुखहरूलाई बोलाइएको छ। बैठकमा संविधान संशोधन तथा कोरोना महामारी नियन्त्रण बारेमा छलफल हुने जनाइएको छ। हालै सरकारले लिम्पुवा धुरा सहितको नक्सा जारी गरेको छ भने सो नक्सालाई आधिकारिकता दिन संविधान संशोधन प्रस्ताव दर्ता भएको छ। यसमै कोरोना नियन्त्रणका लागि राष्ट्रिय सहमति बनाएर अघि बढ्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लकडाउनको बेलामा अनियमितता, बेथिति र भ्रष्टाचार बढ्दै जाने खतरा देखाएको बताउनु भएको छ। नेपाल प्रेस युनियनको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले लकडाउनमा सामाजिक गतिविधि बन्द हुँदा बेथिति र भ्रष्टाचारसँगै अलोकतान्त्रिक गतिविधि बढ्दै जाने देखिएकाले सञ्चार माध्यमले खबरदारीको भूमिका बढाउन जरुरी भएको बताउनुभयो। कोरोना महामारी रोकथाममा सरकारले प्रभावकारी काम नगरेको भन्दै देउवाले सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्न छोड्न नहुने बताउनुभयो। लकडाउन भएको 2 महिना पूरा भयो, पर्याप्त परीक्षण छैन, क्वारेन्टाइन कि गाईगोठ सोध्नुपर्ने स्थिति छ, पर्याप्त स्वास्थ्य सामग्री छैन, अत्यावश्यक राहतको उचित व्यवस्थापन छैन, विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्ने कुनै योजना छैन। यस्तो स्थितिमा मिडियाले अझै खरो ढंगले आवाज उठाउन जरुरी छ, उहाँले भन्नुभयो। सञ्चार माध्यमले भ्रष्टाचारमाथि प्रश्न उठाउँदा सरकारले अस्थिरता फैलाएको आरोप लगाएको पनि देउवाले बताउनुभयो। भ्रष्टाचार र अनियमितताको समाचार लेख्दा प्रधानमन्त्रीले सञ्चार माध्यमलाई धन्यवाद दिनुपर्ने, उल्टै अस्थिरता फैलाएको आरोप लगाएको उहाँले टिप्पणी गर्नुभयो। म उहाँलाई प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति नराख्न फेरि पनि आग्रह गर्दछु। सञ्चार माध्यमले औलाएका गल्ती सच्याउँदै अघि बढ्न प्रधानमन्त्रीले जरुरी छ, उहाँले भन्नुभयो। देउवाले कोरोना महामारीको जोखिमका बेला पत्रकारिताको काम सजिलो नभएको भन्दै देशभरका पत्रकारका लागि स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनु सरकारको कर्तव्य भएको बताउनुभयो। वीरगञ्ज, उदयपुर लगायतका ठाउँमा पत्रकारलाई कोरोना संक्रमण देखिएको भन्दै देउवाले देशभरका पत्रकारको कोरोना परीक्षण गरेर पत्रकारिता क्षेत्रलाई सुरक्षित गर्न आग्रह समेत गर्नुभएको छ। कोरोना महामारीका कारण सञ्चार माध्यम र पत्रकारहरू समस्यामा रहेको भन्दै देउवाले पत्रकारिता क्षेत्रले भोगेको चुनौती सामना गर्न व्यवस्थित राहत प्याकेज ल्याउन माग गर्नुभयो। सुर्खेतमा आज 12 जनामा कोरोना पुष्टि भएको छ। आज बिहान सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा एक महिलासहित 8 जना, भेरीगंगा नगरपालिका र सिमता गाउँपालिकामा 2-2 जना पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको हो। वीरेन्द्रनगर नगरपालिका 1मा 16 वर्षीय किशोर, वडा नम्बर 2मा 32 वर्षीय महिला र 9 वर्षीय बालिका सहित 20 32 र 36 वर्षका पुरुष, वडा नम्बर 3 मा 46 वर्षका पुरुष र वडा नम्बर 6 मा 26 वर्षका युवकमा कोरोना पुष्टि भएको छ। यस्तै पूर्वी सुर्खेतको भेरीगंगा नगरपालिका 8 मा 16 र 17 वर्षीय 2 जना पुरुष र सिमता गाउँपालिका 4 मा 35 र 49 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै सुर्खेतमा संक्रमितको संख्या 15 पुगेको छ भने कर्णाली प्रदेशमा 23 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै आज रौतहटमा थप 22 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। नयाँ पुष्टि भएका संक्रमितहरू रौतहटको गौर, देवाही, गोनाही र राजदेवी नगरपालिकाका हुन्। सदरमुकाम गौरामा पहिलो पटक 7 जनामा संक्रमण देखिएको हो। यसै गरी देवाही गोनाही नगरपालिका 3 र राजदेवी नगरपालिकामा एक एक जनामा संक्रमणको पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 11 जनाको ठेगाना प्रश्न नखुलेको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो। आज संक्रमण पुष्टि भएकाहरूमा 3 जना बालबालिका समेत रहेको उहाँले बताउनुभयो। भारतबाट आएका उनीहरू सबैलाई सिधै क्वारेन्टिनमा लिएर राखिएको थियो। हिजो मात्रै रौतहटको राजपुर र ईशानाथ नगरपालिकाको क्वारेन्टिनमा रहेकाहरूमध्ये 26 जना संक्रमित पुष्टि भएका थिए। यो सँगै रौतहटमा संक्रमित हुनेको संख्या 69 पुगेको छ। नेपाली सेनामा कार्यरत सुनसरीका परशुराम भट्टराईको शंकास्पद मृत्यु भएको भन्दै परिवारले छानबिनको माग गरेका छन्। धनकुटाको हिले स्थित 2 नम्बर बाहिनी अड्डामा कार्यरत नेपाली सेनाका मेजर रामधुनी 3 का हवलदार मेजर परशुराम भट्टराईको शंकास्पद मृत्यु भएको भन्दै परिवारले छानबिनको माग गरेका हुन्। जेठ 5 गते भएको घटनामा परिवारलाई जानकारी नदिई उनलाई उपचारका लागि विराटनगर स्थित विराट मेडिकल कलेजमा ल्याइएको थियो। भट्टराईको टाउकोमा गहिरो चोट देखिएको छ। परिवारका सदस्यलाई घटना भएको 48 घण्टापछि मात्र जानकारी दिएको भन्दै आफन्तजनले आपत्ति जनाएका छन्। घटनाको विषयमा हिले ब्यारेकका एक क्याप्टेनले शव नबुझे सेनाबाट प्राप्त हुने सम्पूर्ण सुविधाहरू रोक्का हुने भन्दै धम्काएको भट्टराईको परिवारले जनाएको छ। सेनाले भने सिँढीबाट लडेर भट्टराईको मृत्यु भएको दावी गरेको छ। गहिरो चोट लागेका कारण उनको उपचारकै क्रममा मृत्यु भएको जनाइएको छ। खबरको सिलसिला जारी नै छ। यसलाई पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब सुन्नुहोस् बाँकी खबर। अहिले कोरोना भाइरसका कारण विश्व आक्रान्त भइरहेका बेला होटल व्यवसायीहरू मारमा परेको चिन्ता व्यक्त गरिरहेका छन्। होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुलीका अनुसार आगामी असार मसान्तभन्दा अगाडि बैंकले ब्याज र किस्ता माग्न नपाउने भन्दै हिजो होटल व्यवसायीले अनलाइन मार्फत बैठक बसी निर्णय गरेका छन्। उहाँले भन्नुभयो, बैठकले ब्याज मागेर मानसिक असर दिएमा हामी बैंकमा ताला लगाउन बाध्य हुनेछौँ। उहाँले घर भाडा, बैंक ब्याज किस्ता असार मसान्तसम्म माग्न नपाइने बताउनुभयो। अहिले होटल व्यवसाय सङ्कटमा परेकाले व्यवसायीहरू चिन्तित भएको उहाँले सुनाउनु भएको छ। लकडाउन खुलेर व्यवसाय सञ्चालनमा आएपछि सतर्कता अपनाएर व्यवसाय सञ्चालन गर्ने उहाँको भनाइ थियो। उहाँले ध्यानाकर्षण पत्र प्रदेश 1 का मुख्यमन्त्री श्रीधन राईलाई पनि बुझाउन लागेको जानकारी दिनुभयो।
मोरङका 3 स्थानीय तहले म्यादीनगर प्रहरी भर्नाको प्रक्रिया अगाडि बढाएका छन्। भारतसँग सिमाना जोडिएका रतुवामाई, सुनवर्षी र रंगेली नगरपालिकाले एकैसाथ म्यादी नगर प्रहरी भर्नाको तयारी थालेका हुन्। तीनवटै स्थानीय तहले आवेदन खुल्ला गरेका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सुरक्षाकर्मीसँगै म्यादीलाई परिचालन गरिने जनाइएको छ। सुरक्षाकर्मीसँगै मिलेर म्यादीले कोरोना संक्रमण फैलिन नदिन जारी रहेको लकडाउन पालना गराउँदै भारतबाट लुकीछिपी भइरहेको नेपाल प्रवेशमा कडाई गर्ने जनाइएको छ। सीमा क्षेत्रमा कडाई गर्न ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी परिचालन गरिएको छ। तर पनि सुरक्षाकर्मीलाई छल्दै विभिन्न ठाउँबाट रातारात लुकीछिपी नेपाल भित्रनेहरूको संख्या धेरै रहेको छ। सुनसरीको कोशी गाउँपालिका 1बाट लागु औषधसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। आज बिहान 5:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट गस्तीमा खटिएको प्रहरी टोलीले कोशी गाउँपालिका 1 लौकहीका 22 वर्षीय सोसिल शाह, 30 वर्षीय अमन कुमार शाह र 19 वर्षीय गणेश कुमार शाहलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले डाइलक्स DC 100 को 47 बोतल, नाइट्रोसन 90 ट्याब्लेट, स्मास्मो प्रोक्सिबन 23 ट्याब्लेट, खेलौना प्लास्टिकको पिस्तोल 1 थान, कौडा 21 थान र मोबाइल 2 थान सहित पक्राउ गरेको हो। पक्राउ परेका तीनैजनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मोरङ र इलाममा भएका छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु भएको छ। हिजो बेलुका 7:15 बजेको समयमा मोरङको सुन्दर हरेचा नगरपालिका 1 झरना पुलमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको को 3 प 9762 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक सुन्दर हरेचा नगरपालिका 11 का 31 वर्षीय गोविन्द बजगाई घाइते भएका थिए। घाइतेलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएकोमा उपचारका क्रममा राति 9 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी हिजो राति 10 बजे मोरङकै केराबारी गाउँपालिका 9 को भित्री सडक खण्डमा को 38 प 1071 नम्बरको मोटरसाइकल बाटोमा ढलिराखेको रुखको हाँगामा ठोकिएर दुर्घटना हुँदा घाइते भएका मोटरसाइकल चालक स्थानीय 30 वर्षीय विकास गुरुङलाई उपचारका लागि विराट नर्सिङ होम विराटनगर लगिएकोमा उनको पनि उपचारका क्रममा राति 11 बजे मृत्यु भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। यस्तै इलामको माङसेबुङ गाउँपालिका 1 बस्ने कविराज बस्नेतको 12 वर्षीय छोरा सुबी बस्नेतको देउमाई खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। हिजो दिउँसो 12 बजेको समयमा स्थानीय देउमाई खोलामा पौडी खेल्ने क्रममा अचानक डुबेर घाइते भएका बालकलाई उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल इलाम पठाइएकोमा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय मंगलबारले जनाएको छ। घटना सम्बन्धमा अन्य थप अनुसन्धान कार्य भइरहेको उक्त कार्यालयले जानकारी दिएको छ। सुनसरीमा एकै दिन दुईजनाले आत्महत्या गरेका छन्। धरान उपमहानगरपालिका 20 का हेमकुमार राईले आफ्नो दिदीको घरमा झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै सुनसरी दुहबी नगरपालिका वडा नम्बर 5 का 20 वर्षीय मोहम्मद सतीमले आफ्नो घरमा प्लास्टिकको डोरीमा झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनीहरूको पोस्टमार्टम समेत भइसकेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता डीएसपी विनोद शर्माले बताउनुभयो। मोरङका 18 स्थानमा नयाँ क्वारेन्टिन थप गरिएका छन्। यसअघि 9 स्थानमा क्वारेन्टिन सञ्चालनमा थिए। कोरोना संक्रमितको संख्या बढिरहेका बेला नयाँ थप भएसँगै मोरङमा क्वारेन्टिनको संख्या 27 पुगेको छ। पछिल्लो समय सबैभन्दा बढी रतुवामाई नगरपालिकामा 9वटा क्वारेन्टिन थपिएका छन्। मोरङमा भेटिएका संक्रमित मध्ये भारतबाट आएका 2 पुरुष रतुवामाईका हुन्। भारतसँग सीमा जोडिएका स्थानमा स्थानीय सरकारले नयाँ क्वारेन्टाइन सञ्चालनमा सक्रियता बढाएको जिल्ला स्वास्थ्य प्रमुख ज्ञानबहादुर बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार भारत लगायत अरू मुलुक र नेपालका विभिन्न जिल्लाबाट भित्रिएकालाई नयाँ क्वारेन्टिन बनाएर राख्न थालिएको छ। हालसम्म मोरङमा बनाइएका क्वारेन्टिनमा करिब 700 जनालाई राख्न सकिने स्वास्थ्य कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमणका कारण विश्वभर 119 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनले जनाएको छ। एनआरएनको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार यो साता थप 21 जना नेपालीहरूले कोरोनाका कारण ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार यो साता युएईमा 1, साउदी अरबमा 5, युकेमा 2, नेपालमा 4, अमेरिकामा 1, कतारमा 1 र कुवेतमा 1 जना नेपालीको यो साता ज्यान गएको हो। एनआरएनको स्वास्थ्य समिति संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। यस्तै संयुक्त अरब इमिरेट्स युएईमा 18 जना नेपालीले ज्यान गुमाएका छन्। अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउने नेपालीको संख्या 16 पुगेको छ। साउदी अरबमा 7, नेपालमा 4, कतारमा 1, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1, नेदरल्यान्डमा 1, बहराइनमा 1, स्विडेनमा 1, कतारमा 1 र कुवेतमा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 95 पुरुष र 19 जना महिला रहेको स्वास्थ्य समितिले जनाएको छ। त्यस्तै 50 देखि 90 वर्ष उमेर समूहका सबैभन्दा धेरै 53% को निधन भएको छ। स्वास्थ्य समितिको तथ्याङ्क अनुसार 23% 40 देखि 50 वर्ष उमेर समूहका छन्। 40 भन्दा कम उमेर समूहका निधन हुने नेपालीको संख्या 16% छ। बाँकी 8% को उमेर समूह खुलेको छैन। संयोजक डाक्टर सापकोटाका अनुसार नेपालसहित विश्वभर 12,821 गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। संक्रमित मध्ये 4,000 भन्दा बढी नेपालीहरू कोरोना भाइरसबाट मुक्त भएको सापकोटाले जानकारी दिनुभएको छ। अत्याधिक कोरोना प्रभावित देशहरूमध्ये बेलायत र अमेरिकामा गत साताको तुलनामा यो साता संक्रमणको दर कम हुँदै गएको र मध्यपूर्वका देशहरूमा बढ्दै गएको समितिको तथ्याङ्कले देखाएको छ। चीनबाट सुरु भएको कोरोना भाइरस विरुद्ध लड्न गैर आवासीय नेपाली संघ एनआरएनले अध्यक्ष कुमार पन्तको संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरेको छ। संघले स्वास्थ्य, आर्थिक, विद्यार्थी, श्रमिक, महिला लगायतका उपसमिति गठन गरी विश्वव्यापी रूपमा आफ्नो सञ्जाललाई कोरोना पीडितका लागि राहत वितरण गर्न परिचालन गरेको संघका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिनुभयो। दिउँसो 3 बजेको एडभान्स खबर सकिएको छ। बिदा हुनु अघि मुख्य प्रसंगहरू पुनः एकपटक। विदेशमा रहेका नेपालीको उद्धार गर्छौं प्रधानमन्त्री ओलीको भनाई। लकडाउनमा अनियमितता र भ्रष्टाचार बढ्यो, प्रेसले खबरदारी गर्नु पर्यो शेरबहादुर देउवाको भनाई। सुनसरीका सेनाका मेजरको मृत्यु शंकास्पद भएको भन्दै परिवारद्वारा छानबिनको माग। लागु औषधसहित सुनसरीमा 3 जना पक्राउ। र कोरोनाबाट विश्वभर 119 नेपालीको मृत्यु। हवस् त, यसलाई खबर सकियो। एडभान्स एफएम सुन्दै गर्नुहोला। नमस्ते।